सहरिया जीवन भन्दा गाउँले जीवन बेस। आदरणीय निर्णायक महोदय र उपस्थित सबैलाई मेरो सादर अभिवादन। आज म सहरिया जीवन भन्दा गाउँले जीवन बेस भन्ने विषयमा आफ्ना विचार प्रस्तुत गर्न गइरहेको छु। म गाउँले जीवनको पक्षमा आफ्ना तर्कहरू राख्न चाहन्छु। सहरिया जीवन सुन्दा जति आकर्षक लाग्छ, वास्तविकता त्यति नै जटिल र भागदौडले भरिएको हुन्छ। बिहान सबेरै उठेर काममा जान हतार, साँझ घर फर्किँदा ट्राफिक जामको झन्झट अनि फुर्सदको समयमा पनि अनेकन तनाव। यस्तो परिस्थिति गाउँले जीवन शान्त, सरल र प्रकृतिसँग नजिक हुन्छ। गाउँले जीवनको सबैभन्दा ठुलो विशेषता भनेको यहाँको स्वच्छ वातावरण हो। गाउँको वातावरण शुद्ध र हरियालीले भरिएको हुन्छ, जुन स्वास्थ्यका लागि अत्यन्त लाभदायक छ। यहाँ प्रदूषण, ध्वनि र भिडभाड कम हुन्छ। गाउँका मानिसहरू प्राकृतिक खानपानमा विश्वास गर्छन्, जसले उनीहरूको जीवनशैली स्वस्थ रहन्छ। सहरमा जताततै धुवाँ र प्रदूषणले भरिएको हुन्छ। खुला आकाशमा सास फेर्न पनि गाह्रो हुन्छ, तर गाउँमा हरियाली फाँट, स्वच्छ हावापानी र शान्त वातावरण पाइन्छ। बिहान चराचुरुङ्गीको आवाजले निद्रा खुल्छ, जुन अनुभव सहरमा कल्पना पनि गर्न सकिँदैन। प्रकृतिसँगको यो समीप्यताले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। त्यसैगरी गाउँमा पाइने सामुदायिक भावना सहरमा बिरलै भेटिन्छ। गाउँमा सबैजना एकअर्कालाई चिन्छन्, सुख दुःखमा साथ दिन्छन्। गाउँमा जीवन शान्त, सरल र प्राकृतिक हुन्छ। यहाँ मानिसहरू आपसी मेलमिलापमा बाँच्छन्, सहकार्य र सद्भावको भावना बलियो हुन्छ। मानिसहरू एकअर्काको सुख दुःखमा साथ दिन्छन्। यसले सामाजिक सम्बन्ध मजबुत बनाउँछ। कुनै पनि समस्या पर्दा सिङ्गो गाउँ नै मद्दतको लागि तयार हुन्छ। सहरमा मानिसहरू एकै भवनमा वर्षौँसम्म बस्दा पनि एकअर्कालाई चिन्दैनन्। यो एक्लोपन र सामाजिक दूरीले मानिसलाई मानसिक रूपमा कमजोर बनाउँछ। गाउँले जीवनको अर्को महत्त्वपूर्ण पक्ष भनेको यहाँको जीवनशैली हो। सहरको जस्तो व्यस्त र तनावपूर्ण जीवन गाउँमा हुँदैन। यहाँ मानिसहरू आफ्नो काममा रमाउँछन् र फुर्सदको समयमा परिवार तथा छिमेकीसँग समय बिताउँछन्। स्वस्थ र ताजा खानेकुरा गाउँमा सहजै पाइन्छ। आफ्नै बारीमा फलेको अन्न, तरकारी र फलफुल खान पाउँदा स्वास्थ्य पनि राम्रो रहन्छ। गाउँमा जीवन खर्चिलो हुँदैन। खानेकुरा, वासस्थान, जीवनशैली सबै कुरामा आत्मनिर्भरता बढी हुन्छ। खेतीपाती, पशुपालन जस्ता परम्परागत व्यवसायले गाउँमा रोजगारी र आत्मनिर्भरता सम्भव बनाउँछ। तर सहरमा खानेकुरा खर्चिलो हुनुको साथै जङ्क फुड र अस्वास्थ्यकर खानाले धेरै रोग निम्त्याएको छ। मान्छु, गाउँमा शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सहरको तुलनामा कम हुन सक्छन्, तर प्रविधिको विकाससँगै अब गाउँमा पनि यी सुविधाहरू बिस्तारै बढ्दै गएका छन्। निजी क्षेत्रको पहलमा गाउँमा पनि यी सुविधाहरू बिस्तारै हुँदै गइरहेका छन्। मोबाइल, इन्टरनेट र यातायातको विकासले गाउँलाई पनि संसारसँग जोडेको छ। कृषि, पर्यटन जस्ता नयाँ अवसरहरूले गाउँमा पनि रोजगारी सिर्जना गरिरहेका छन्। अन्त्यमा, जब जीवनको मूल्याङ्कन केवल भौतिक सुविधाबाट मात्र गरिँदैन, तब गाउँले जीवनको महत्त्व स्पष्ट देखिन्छ। गाउँमा मानिसहरू शारीरिक, मानसिक र सामाजिक रूपमा सन्तुलित जीवन बिताउँछन्। आत्मनिर्भरता, शुद्धता, सहकार्य र सरलता गाउँले जीवनका गहना हुन्।
त्यसैले समग्र जीवनको दृष्टिकोणले हेर्दा गाउँले जीवन सहरिया जीवनभन्दा बढी सन्तुलित, स्वस्थ र आत्मिकदायक देखिन्छ। जहाँ सहरिया जीवन भौतिक सुख सुविधाले भरिएको भए पनि मानसिक शान्ति र स्वस्थ जीवनका लागि गाउँले जीवन नै उत्तम छ। प्रकृतिसँगको निकटता, बलियो सामुदायिक भावना र सरल जीवनशैलीले गाउँले जीवनलाई साँच्चै नै बेस बनाएको छ। त्यसैले गाउँले जीवन सहरिया जीवन भन्दा बेस मानिन्छ। धन्यवाद।